त 10-12 घर जम्मै।
भनेपछि 10 घारा हुँदाखेरि प्रत्येकमा 10 10 भयो भने त 10 दसौँ 100।
प्रत्येक वर्षमा 100।
यसको सङ्केत यही हो के, यिनीहरू लट्टिने।
नानी नानी जडी झरिन्छ, उता नजाउ न।
एकछिनले पनि ऊ हुन्छ हौ, त्यो जतिको औषधि
औषधि
घाँटीमा त त्यो चाहिँ उताको यता हाम्रो बिउमा हुने जस्तो त रहेछ नि त्यहाँ।
पुरा आधी त रहेछ नि। अह
छैन लगभग कुनै छु। ए गुन्द्रीमा खानुपर्छ नि, अब त फेरि पैसाको मात्रै हो नि।
वाक्क भइसक्यो।
यो चाहिँ पचाइन्छ है,
घनश्यामजीले यस्तो दामी मह खाँदैछन्।
ल स्याहार पनि ल।
ओछा दिवाले नि यस्तो खानु हुँदैछ। खाऊ खाऊ सर।
मौरी काट्यो, अब म खानु पर्यो नि त होइन सर?
Wow, very tasty. अब कहाँ पालो?
दामी छ गाउँकोमा है हजुर। है बवाल छ है।
मिठो छ।
नभ्याइराखेको अवस्था छ मेरो चाहिँ। अब धेरैतिर अलैँचीतिर पनि कुट्नु पर्यो, पशु व्यवसाय बस्तीतिर पनि कुट्नु पर्यो, खेती अनि चिराइतो खेतीतिर अनि यता मौरीतिर पनि व्यावसायिक रूपमा तपाईँको त्यसैलाई नै एकदम परिश्रम चाहिँ त्यसैमा लगानी गर्ने भने सम्भावना चाहिँ रहेछ भन्ने चाहिँ मलाई प्रमाणित भयो।
हजुर हजुर। हो हो हजुर
तर त्यही छ कि अब त्यही हो, यसलाई पुरै प्राथमिकता दिएर गर्न नसकिएकोमा चाहिँ म नि दुखितै छु। अब
हजुर हजुर हजुर
धेरैवटा व्यवसाय भएको हुनाले त्यस्तो छ।
हजुर हजुर।
अब यो गर्दाखेरि हुने चिज रहेछ र गर्दा हुन्छ र जोसुकैले पनि आफ्नो आफ्नो घरमा धेरै नभए पनि आफूलाई औषधिको रूपमा खानुको लागि दुई चार घार राख्दाखेरि चाहिँ एकदमै सम्भावना छ यो ठाउँमा मौरीको लागि। घार भनेको चाहिँ आधुनिक नै हो। तपाईँको आधुनिक घारबाट चाहिँ एकपछि अर्को एकपछि अर्को गर्दै घार विभाजन गरेर विस्तार गर्नु पनि सकियो पहिलो नम्बरमा। दोस्रो नम्बरमा मह लिनु डिस्कमा चाहिँ तपाईँको कस्तो हुन्छ भने अब तपाईँको बच्चा नहुने, कुट नहुने, सिर्फ मह मात्रै, प्योर मह। हेर्नुहोस् यस्तै कञ्चन, हेर्नुहोस् यहाँ न बच्चा छ न केही छ, केही छैन कि यहाँ महभन्दा अलग केही छैन यसमा।
हो।
यो चाहिँ सुपर डिस्को हो।
हेलो, हाई, नमस्कार सम्पूर्ण दर्शक महानुभावहरू। ओछा दिवा डिजिटल युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत अनि नमस्कार व्यक्त गर्न चाहन्छु। हजुर, आज पनि नयाँ भिडियो कन्टेन्टका साथ हजुरहरूको माझमा मैले भिडियो लिएर आएको छु। हजुर, आजको भिडियो चाहिँ के छ भने यहाँ एकजना नमुना कृषक, कृषि पेसाबाट नै केही गर्न खोजिरहनुभएका व्यक्तित्व, हाम्रो खम्बुखा गाउँका समाजसेवी युवा हेमचन्द्र राईको घरमा म पुगेको छु र उहाँको आज घरमा उहाँले आधुनिक घारमा पाल्नुभएको मौरी चाहिँ आज काटेर हामीलाई खुवाउने भन्नुभएको छ। त्यही भएर हामी आएका छौँ। उहाँको उदाहरणीय कार्य, उहाँले पाल्नुभएको मौरीले उत्पादन गरेको मह हजुरहरूलाई देखाउन लाग्दैछु है। भिडियो अन्तिमसम्म हेरिदिनुहोस्। मेरो यो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनुहोस् है। म हजुरहरूसँग चाहिँ हार्दिक अनुरोध गर्दछु र भिडियोतर्फ नै हजुरहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु। र अहिले घरबाट हामी निस्केका छौँ। यो घरभन्दा माथिल्लो ताल उहाँको मौरी पालन छ। यी यसरी बाल्टी हरेक हतियारहरू बोकेर हामी गइरहेका छौँ।
उहाँ 5 रुपियाँ लाउने
परबाट चाहिँ हामी ओछा दिवा,
त्यो ढालिदिनु पर्ने।
अहिले पनि हामी भर्खर
घनश्यामजी र म आएका छौँ उहाँको निम्तोलाई मान्नलाई।
यो चाहिँ किन राख्नु भएको होला भन्यौँ।
र उहाँको यी यसरी घर छ, उहाँले रेडी गर्दै हुनुहुन्छ।
यताबाट पनि ठ्याक्कै अब यसपालबाट
यी सेफ्टीहरू लगाइसक्नुभयो, अब उहाँले काट्नुहुनेछ। प्लिज दर्शक महानुभावहरू हेर्नुहोस् है अन्तिमसम्म उहाँको कति चाहिँ मह उत्पादन हुँदो रहेछ एक घार बराबर, त्यो हजुरहरूलाई देखाउनेछु।
आफूले पाए अथाह छ त तपाईँको।
मलाई पुगेको छैन नि त सर।
मौरीलाई धुवाको लागि उहाँले चाहिँ झुम्रो रेडी गर्दै हुनुहुन्छ।
हेरेको थिएँ।
गर्ने गजब थियो। प्रविधि चाहिँ है, आधुनिक प्रविधि भनेको आधुनिक प्रविधि नै हो। ठ्याक्क पहिल्यै
टिङकेमाङ एकको कृषक हेमचन्द्र राईज्यूको मौरी पालन
आधुनिक मौरी पालन।
टेङटोङ एकको ढिक्का ढिक्का हुँदो रहेछ नि।
यो आधुनिक घारमा अहिले खोल्नु भएको तह चाहिँ सुपर डिस्क भन्छ। यसमा चाहिँ महै मह मात्रै हुन्छ। योभन्दा मुनिको तहमा मात्रै बच्चा हुन्छ मौरीको। यहाँ चाहिँ तल्लो तलाको सम्पूर्ण कोठाहरू चाहिँ भराइसकेर मात्र मौरीले माथिल्लो तलामा यसरी महै महको भाग चाहिँ लगाउँछ। हेर्नुहोस् दर्शक महानुभावहरू।
यत्रो यत्रो घाँटी भएको हुँदो रहेछ नि त, दामी हुँदो रहेछ नि त यो त है।
कुबेरलाई 14,000मा लैजाऊ भनेको मानेन। जम्मै झिक्यो भने 10,000को त मै छु।
ए यो एउटा दिनुभएको?
हजुर,
ए
पर्दैन हो, खतरा रहेछ म
यही 1.5 केजी छ, त्यति हुन्छ।
खतरा रहेछ। तर बच्चा नहुने नि
हो,
गाडी है
यो त यही छ 2 केजी
भाँचिन त
दुईपट्टि पो लाउँदो रहेछ होइन, एउटै फ्रेममा पनि।
लाउँछ लाउँछ।
रोल आउँदो रहेछ
त्यतै मौरीले लाउँदैन। यो के हो?
हो कहाँनि हो
आधुनिकमा चाहिँ सेयर गर्नु सक्यो भने चाहिँ मैले महमुले चाहिँ गोदामै हुन्छ हौ,
हो रहेछ।
तल नभरै त यहाँ लाउँदै लाउँदैन नि।
त्यो अनि माथिल्लोमा त भएर त सबै चाकामा त मह नै हुँदो रहेछ नि त है।
यो मह निकालेको तहलाई चाहिँ सुपर डिस्क भनिन्छ होइन, मह हुने।
अँ अँ
त्यो चाहिँ अस्ति निकाल्नु भएको होला होइन,
यसलाई अब के गर्ने? लगभग लगभग छ नै राम्रै।
मुनि पनि हुन्छ है।
ढिक्का परेको तल त तल ढुङ्गा बनाऊ है त, अलिकति ठोक्छ होला हौ साह्रो फेरि। यो मुनि खोल्दा त धेरै
त्यो आधार चाका त्यो दुइटैमा लगाइदिनुपर्छ।
दुइटैमा लाउँदा राम्रो। म त आधार न के जिरो हो मेरो त।
अहिले कति घारमा चाहिँ छ
मौरी को त 10-12 घन्टा छ जम्मै
भनेपछि 10 घारमा हुँदो रहेछ। प्रत्येकमा 10 10 भयो भने त 10 दशौँ 100।
प्रत्येक वर्षमा 100 केजी, 100 सेर
नहुँदा नि सहायता हुन्छ नि त वर्षमा त।
हो, 1,50,000 को हिसाब होइन अनुमानित।
तर यहाँदेखि खिच्दा नि देखिनु त देखिँदैछ।
जुम भइहाल्छ, अल्ट्रा हो, सामसुङ होइन।
उहाँले सुपर डिस्कको काटिसकेर अब अहिले
हार्ड डिस्क। आम्मा मुनि त खतरा हुँदो रहेछ नि यहाँ,
अर्को तलाको मौरी काट्दै हुनुहुन्छ।
मुनि त ट्याप्पै हुँदो रहेछ नि त।
अनि मुनि ट्याप्पै नभए माथि जाँदैन नि त, मुनि घोराउने हो कि।
खोइ खोइ छोरा, म ट्याप्पै हेर्नु जान्छु न हौ। मेरो छोराले ट्याप्पै हुनै दिएन नि।
सर्पाहरू हुन्छ है त्यस्तो शीतलाहरू, ढुङ्गाहरू भएको। आम्मामामा हानिदियो।
भित्र पसेको औषधि अलिक म दिन्छु है त। यसको सङ्केत यही हो के, यिनीहरू लट्टिने
नानी नानी जडी झरिन्छ, उता नजाउ न।
एकचिले पनि ऊ हुन्छ हौ। त्यो जतिको औषधि
औषधि बी थेरापी डढाएर नि सर,
खासै छैन रहेछ यसमा।
घाँटीमा त त्यो चाहिँ यताको यता हाम्रो डुँडमा हुने जस्तो त रहेछ नि त्यहाँ, हुन्छ दादा?
पुरा आधी त रहेछ नि। अह हो त, डुडे घारमा हुने जति त
डुँडे घाँडा त हुन त यही त हो, अरू त हुन्न।
हो।
अँ
काकी पनि तल आएर हेर्दै हुनुहुन्छ है
हेरेको म त यहाँबाट।
काकी।
अनि म त त्यो सबै झिक्नु भएको क्या, अनि फेरि रुन्छ नि म। नानी बाइक चलाउनु भएको हो?
त्यसमा त झन् गिरो रहेछ,
के भएर नि
नानी नजर नगर।
गिरै छ।
सन्तान उत्पादन धेरै गर्दै रहेछ।
अनि यो छुट्टिएको जाँदैन।
यति जति जस्तो यतिमा भर न माथि मह लायो, मावै छैन भने त माथि त जाँदै जाँदैन।
हो हो
जनसङ्ख्या चाहिन्छ क्या यिनीहरूको एकदम बढी, बच्चै मात्रै हो है।
हो,
अझै यसले त सुपर डिस्क हान्छ क्या र हौ।
हुन्छ हुन्छ।
यसले चाहिँ लगभग यसको प्रगति राम्रै देखियो।
अँ छैन लगभग कुनै
मुनि भरिलो रहेछ हौ बच्चा। Boom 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 boom.
छैन छैन
सब यति गुनियो नि त मौरी
छैन है। यसरी हेरेर झिक्ने हो क्या खालि, म छ भने झिक्ने हो, छैन भने
यो चाहिँ सजिलो हो। डुडे घारमा त छ कि छैन, झ्याम्की झ्याम काट्ने हो है, पुरै जान्छ।
अँ यही मुलाई पनि के निकाल्नु है यति माथि
निकालिहाल्नु हो, राख्नु छ नि हौ, त्यो पनि आधी केजी जतिले।
हो छ। आएको छ।
यो चाका चाहिँ पुरानो भइरहेको रहेछ नि।
यसले चाहिँ सुपर डिस्क अझै हान्छ।
अनि दुई दादा, अनि यो एक वर्ष कम्प्लिट भइसकेको चाक हो अनि
हो।
एउटा फेरेम त लिएर लगाइदिनु पर्यो है।
त्यो छ त।
हजुर त्यो त सानो,
छैन नि त फ्रेम बिना, त्यो पर खाली रहेछ नि त होइन।
सानै हान्नु हो, ठ्याक्कै मिलेन भने अट्दैन।
लाउनै पर्छ ल अध्यक्ष, त्यो त लाउनै पर्छ ल।
हजुर हो
हो
हो,
हाम्रो काकाको छोरी ज्वाइँ, हाम्रो बहिनी र भान्जा पनि जाँदै हुनुहुन्छ माछा मह लगेर सावा फोङ्लाबाट है,
ससुरालबाट हौ, फुङ्लाबाट।
ससुरालबाट भन्दैछ। हाम्रो भाइले चाहिँ ससुराल बनाउने प्रयत्नै गर्दैन।
छिटो लड्छ।
के भयो छोरा? फाइनल्ली गाइजहरू धेरै
माउ त अति नै हो कि यसमा त,
म त
रहेछ म
त्यति नभए त लाउँदैन माथि त।
अथै रहेछ,
अलि उता अड्केको छैन काका, उतापट्टि एकपट्टि छिरेकै छैन मजाले।
म त भने जति रहेछ।
रथ
ए तल सरो फेरि भित्रको सुपर डिस्क
ए
नानी त्यहाँ चढ्नु हुँदैन है। मेरो छोरा चाहिँ यहाँ चकचक गर्नु हुँदैछ, बाइकमा चढ्नु खोज्नु हुँदैछ होइन, जिब्रो निकाल्दै।
वाक्क रहर मात्र हो नि त। छोरा आउनु।
हाम्रो एकदमै मेहनती कृषक हेमचन्द्र राई काकाले चाहिँ यसरी बारीको डिलैभरि चाहिँ उहाँको मौरीको घार यसरी राख्नु भएको छ। ल बोकेर हिँड न, उता हिँड।
कान्छु ए गुन्द्रीमा खानुपर्छ नि अब त फेरि पैसाको मात्रै हो नि।
वाक्क भइसक्यो।
यो चाहिँ बरु उ रहेछ है, दामी खालको रहेछ।
कलिलो हो छ्यासर तान्नु,
यो चाहिँ दामी रहेछ। यो हो नि त खाने त, यो हो नि त। यो चाहिँ पचाइन्छ है।
घनश्यामजीले यस्तो दामी मह खाँदैछन्, ओछा दिवाले नि यस्तो खानु हुँदैछ।
ल छ्यासर पनि ल
खाउ खाउ सर।
ल छ्यासर तान्नु तपाईँ बिच्चाको। ल मौरी काट्यो, अब म खानु पऱ्यो नि त होइन सर?
Wow, very tasty. अब कहाँ पालो?
दामी छ गाउँकोमा है अहिले है भयो है।
मिठो छ।
मलाई माथि मात्रै यहाँको चाहिँदैन मलाई अलिक आधुनिक मान्छे हो कि म परम्परागत
होइन त, होइन त, हेर्नु त, म त ऊ छैन नि त्यस्तो।
जिमत छैन।
यो त don't touch गरेको म हो, एकदम जालीमा राखिराखेको आफै झरेको म।
त्यही त।
मिठो त मिठै छ नि सर, मिठै छ फेरि।
म के नमिठो होस्।
त्यो इन्दिरा
काकाज्यू, अब मौरी काटेर मिठो मह पनि खुवाउनु भयो, केही मिठो भनाइहरू नि राखिदिनुहोस्, युवाहरूलाई हौसला होस् भन्ने हिसाबले। तपाईँ अलि यो ठाउँको व्यावसायिक हरेक क्षेत्रमा अगुवा कृषक अनि मौरी पालनको क्षेत्रमा पनि तपाईँको ठुलो चाहिँ अभियान छ। अहिले कति घार मौरी पाल्नु भएको छ काकाजी?
अहिले खासै धेर छैन, त्यही 15-16 17 घाट जति होला, 15, 16, 17 घाट।
17 घार मह अनि मौरी।
अब यो चाहिँ यस्तो हुँदो रहेछ, अब खाँदाखेरि मिठो हुने, यसलाई त्यस्तो मिठो तरिकाले तपाईँको यसलाई प्राथमिकता राखेर काम गर्नु चाहिँ नभ्याइराखेको अवस्था छ मेरो चाहिँ। अब धेरैतिर अलैँचीतिर पनि कुद्नु पर्यो, पशु व्यवसाय बस्तीतिर पनि कुद्नु पर्यो, खेती अनि चिराइतो खेतीतिर अनि यता मौरीतिर पनि यसो भन्दाखेरि लगभग टाइम चाहिँ दिनु सकिएको छैन।
हजुर हजुर। हो हो हजुर
तर टाइम यो मौरीलाई व्यावसायिक रूपमा तपाईँको त्यसैलाई नै एकदम सबै परिश्रम चाहिँ त्यसैमा लगानी गर्ने भन्ने सम्भावना चाहिँ रहेछ भन्ने चाहिँ मलाई प्रमाणित भयो। तर त्यही छ कि अब त्यही हो, यसलाई पुरै प्राथमिकता दिएर गर्न नसकिएकोमा चाहिँ म नि दुखितै छु। अब
हजुर हजुर हजुर
धेरैतिर धेरैवटा व्यवसाय भएको हुनाले त्यस्तो छ।
हजुर हजुर
अब यो गर्दाखेरि हुने चिज रहेछ र गर्दा हुन्छ र जोसुकैले पनि प्रत्येक आफ्नो आफ्नो घरमा धेरै नभए पनि आफूलाई औषधिको रूपमा खानुको लागि दुई चार घार राख्दाखेरि चाहिँ एकदमै सम्भावना छ यो ठाउँमा मौरीको लागि।
हजुर
एकदम मह अब यी देखिहाल्नुभयो, राम्रै छ मह आएको छ। अब एउटा घारले तपाईँको वर्षमा भएन केही नगिरी नछुई राख्दा पनि तपाईँको म्याक्सिमम् 10-12 केजी दिइहाल्छ।
हजुर हजुर नहल्लाउ न।
त्यसो भएको हुनाले यसलाई एकदमै सम्भावना छ। र अरू साथीभाइलाई म के भन्न चाहन्छु भने यसरी मौरी धेर धेर नभए पनि दुई चार घार दुई चार घार यसरी घरको साइडतिर यसो राख्नु भए एकदमै राम्रो हुन्थ्यो, आफूलाई खानुको लागि किन्नु पर्दैन थियो। यो एकदमै मह भनेको चाहिँ अमृतै मानिन्छ स्वास्थ्यको लागि। त्यस्तै छ छ्यासर, अब धेरै गर्न सकिएन, प्राथमिकता दिन सकिरहेको छैन,
हजुर हजुर हजुर।
त्यस्तो छ।
आधुनिक घार र हाम्रो परम्परागत डुँडे घारमा के फरक पाउनुभयो काकाजी?
अब आधुनिक घार भनेको चाहिँ आधुनिक नै हो। तपाईँको आधुनिक घारबाट चाहिँ एकपछि अर्को एकपछि अर्को गर्दै घार विभाजन गरेर विस्तार गर्नु पनि सकियो पहिलो नम्बरमा। दोस्रो नम्बरमा मह लिनुको लागि चाहिँ तपाईँको सुपर डिस्कमा चाहिँ तपाईँको कस्तो हुन्छ भने अब तपाईँको बच्चा नहुने, कुट नहुने, सिर्फ मह मात्रै, प्योर मह। हेर्नुहोस् यस्तै कञ्चन हेर्नुहोस्, यहाँ न बच्चा छ न केही छ, केही छैन कि यहाँ महभन्दा अलग केही छैन यसमा। यो चाहिँ सुपर डिस्को हो। त्यही भएको हुनाले मह त महै लाउँछ डुटे घारमा पनि, तर त्यसमा चाहिँ कुट पनि हुने, बच्चा पनि हुने। अनि त्यसो भएको हुनाले अलिकति खानुको लागि काँडा सजिलो, माउ नमर्ने सिस्टम चाहिँ आधुनिक घारै हो। तर तपाईँ हामीले अब व्यवसाय नगर्ने हो, घरमा खानुको लागि अब दुई चार डुटे यसो दुई चार घार पाल्ने भन्दा चाहिँ डुटे पनि राम्रै हुन्छ। अब त्यसलाई केही गर्नु परेन, मह छ काट्यो निकाल्यो खायो, अब छैन ठक्क
परम्परागत हो हो,
यो आधुनिक घरमा पाल्दाखेरि चाहिँ आफूलाई आवश्यक परेको खण्डमा जति निकाल्छ भन्दा नि सकियो है।
बन्द गरिदियो, सक्यो सक्यो।
सजिलो।
एकदमै ठक्क हेर्ने सट्ट, अब आफूलाई कति आवश्यकता पर्छ चट्ट निकाल्ने, फेरि ठ्याक्क बन्द गरिदिने।
त्यसलाई चलाइसकेपछि यसले खाइ त सकि त हाल्दैन नि फेरि।
खाँदैन खाँदैन कहाँ त्यत्रो तपाईँ हामीले पनि त तपाईँको अन्न स्टक गरेको एकै दिन खाइसक्छौँ र सक्दैनौँ, वर्ष दिन लाग्छ त्यो खाइसक्नुलाई भने जस्तै उहाँहरूको पनि त्यो त हाम्रो लागि त होइन, उहाँहरूको लागि त वर्ष दिन त भनौँ न अफ सिजनमा तपाईँको पुरै स्टक राखेको भनौँ न, गोदाम गरेको भकारी गरेको के त्यस्तो चिज हो, कहाँ खाइसक्ने त कुरै
छोरा यता आऊ, औ छोरा यता।
आज एक घरबाट कति निकालेको आकलन गर्यो हामीले?
हुँदैन।
10
म्याक्सिमम् यहाँ छ, अनि यसमा चाहिँ यहाँ मुनि छ गर्दाखेरि 6-7 केजी एक घार सुपर डिस्को मात्रै हो।
एक घरबाट है।
आज त तपाईँले 3-4 घारै काट्नु भयो नि है।
4, 5, 6 घर काट्यो होला।
आमा, भनेपछि म
माछा चाहिँ कति केजी थियो अरे तपाईँको?
माछा त थोरै रहेछ, 10 केजी रहेछ एउटामा यसो खाली गरेको।
हजुर
अब
माछा पनि आज 10 केजी निकालियो।
अलैँची चाहिँ कतिको बेच्नु अरे यसपालि, कति मन?
अलैँची त 4.5 मन।
4.5 मन है। चिराइतो?
चिराइतो त यसपालि छैन, पत्ता मात्रै हो, पत्ता 1 मन रहेछ।
हजुर।
आउँदो साललाई चाहिँ राम्रै छ।
कति जति आकलन गर्नुभएको छ आउँदै साल चाहिँ यति बेच्छु भन्ने? त
आउँदो साल त अब त्यही हो, अब राम्रो तरिकाले मर्दैन यता भने 25-30 मन हुन्छ।
अलैँची चाहिँ कति टार्गेट राख्नु भएको छ अर्को साल?
आगो चाहिँ 5-6 मन त्यस्तै हो। वार्षिक अलिअलि बढाउँदै वृद्धि गर्दै लाने, बढ्छ साल साल, खेती पनि बढाउँदै लगिरहेको छु।
तपाईँलाई चाहिँ यस्तो गर्न पर्ने रहेछ भनेर चाहिँ तपाईँ त अगाडि विदेश पनि गएर आउनुभएको मान्छे, कसरी प्रेरणा जाग्यो?
यस्तो नै तपाईँको अब विदेश गइयो, वर्षौँ बस्यो, 7.5 वर्ष बसियो ननिष्ठ हुने त केही होइन रहेछ विदेश बसेर पनि, अलिकति भाग्यमै केही हुनुपर्छ कि।
विदेशबाट आउनुभएको कति भयो?
विदेशबाट आएको त थुप्रै भयो नि, 15-16 वर्षै भयो।
15-16 वर्ष है। तपाईँ उमेरले चाहिँ अहिले कति वर्ष पुग्नुभयो?
उमेरले म 52,
52। विदेश कति वर्ष पुग्नु अरे विदेश चाहिँ?
विदेश 7.5 वर्ष, उता गरे जम्मा 10 वर्ष जस्तो बसियो।
अहिले तपाईँ विदेशमा रह चाहिँ तपाईँलाई ठिक थियो जस्तो लाग्दैछ, म विदेश गएर चाहिँ अलिक म केही सिकेर आएँ भन्ने फिल हुन्छ कि के हुन्छ तपाईँलाई?
विदेशमा गएर सिक्न चाहिँ सिकिएन, एउटा विदेशमा जस्तै दुःख गरियो भने यो ठाउँमा पनि पैसा चाहिँ प्रशस्तै रहेछ भन्ने एउटा ऊ चाहिँ भयो भने होप भनौँ न, त्यस्तो मन चाहिँ भयो, त्यस्तो मन लिएर आएँ मैले विदेशबाट।
अनि त्यही मनले गर्दाखेरि आज यो तपाईँको प्रगति देखिँदैछ होला।
हो, त्यही नै हो, त्यही नै हो। विदेशमा बस्दाखेरि तपाईँको हेर्नु न, गाली भन्यो है, आफ्नो घर फ्यामिली परिवार कहाँ, कुन मुलुकमा, आफू कुन मुलुकमा, कस्तो दुनियाँ पिर दुःख टेन्सन गरेर बस्नु त यहाँ त आनन्द छ, न कसले गाली गर्छ न के, आम्दाम आफूले जति गरेछ त्यति आउने नै हो आम्दाम त।
तपाईँको आकलहरूमा आलु, मकै, अलैँची यो मह गरेर यो वार्षिक यो वर्षको तपाईँको आम्दानी कति आकलन गर्नुभयो?
यतो त टोटल्ली अब सुँगुर बेच्नु छ, भैँसी बेच्नु छ, त्यो घिउ दुनियाँ सबै गराउनु त भने 10 क्रस गर्छ।
यो सालको यो एक आर्थिक वर्षको तपाईँहरू 3जना परिवारको मेहनतले।
हजुर, त्यही त 10 क्रस गर्छ तिनजना।
हस् त, हजुरको यो प्रेरणादायी अब नमुना कृषक हुनुहुन्छ। गाउँको युवाहरूलाई एकदम उत्साह जाग्छ तपाईँको काम, परिश्रम, मेहनत देखेर है। हजुरले गाइड गरिराख्नु भएको छ। हजुर सामाजिक काममा पनि एकदम अग्रसर हुनुहुन्छ, अगुवाको रूपमा भूमिका निर्वाह गरिराख्नु भएको छ। यो कार्यलाई हामी सदैव सम्मान गर्नेछौँ है काकाजी।
हस्, धन्यवाद।
तपाईँहरू हाम्रो बाउ पुस्ताको मान्छेहरू, बाउ नै काका। अब हामी पनि हजुरको यो प्रेरणादायी कामप्रति सम्मान गर्दै हामी पनि तपाईँको बाटोलाई पछ्याउनेछौँ है। हजुर हस्, धन्यवाद काकाजी।
हस्, धन्यवाद।
मिठो मह पनि खुवाउनु भयो, मिठो बनाइ पनि राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सरलाई पनि।
हजुर। हेलो हेलो,